विगत 16 महिनादेखि साइप्रसको राजधानी निकोसियामा कार्यरत रहेकी एक नेपाली चेलीको 13 अगस्त आइतबारका दिन मृत्यु भएको छ। मृतक 090 28 181 नम्बरको राहदानी वाहक रामेछाप टोकरपुर 8 पुन्चेतका श्यामबहादुर थापा मगरकी 22 वर्षीय छोरी यमुना मगर रहेको पुष्टि भएको छ। गर्मी समयमा साइप्रसवासीहरू गर्मी बिदा मनाउन घरबाट अन्तै कतै अर्थात समुद्र नजिकको एरियामा गएर बिदा मनाउने गर्दछन्। सोही क्रममा यमुनाको मालिक मालिकनी पनि गर्मी बिदा मनाउनको लागि यमुनालाई साथमा लिएर राजधानी बाहिर पारालिम्नीको कपरिस भन्ने ठाउँमा गएको बेला उनको रहस्यमय मृत्यु भएको हो। गर्मी बिदाको बेलामा साइप्रसवासीहरू दिउँसो समुद्रमा जान्छन् भने बेलुकाको खानाको लागि पनि बाहिर जाने गर्छन्। त्यस्तै नमुनाको काम गर्ने घरको परिवार पनि आइतबार राति खाना खानको लागि बाहिर गएको थियो। यमुना मगर भने घरमा एक्लै थिइन्। यमुनाको मालिक मालिकनी राति घर फर्केर आउँदा यमुना घरभित्र नभएपछि चारैतिर खोज्दै बोलाउँदै गर्दा उनलाई मृत अवस्थामा स्विमिङ पुलभित्र फेला परेको र तत्काल एम्बुलेन्समा राखेर अस्पताल लगेको भन्ने समाचार न्यूज इन साइप्रसले प्रकाशित गरेको छ। यही कारणले मरेको भन्ने तथ्य नभेटिए पनि सोमबार अस्पतालको प्रारम्भिक रिपोर्ट अनुसार सास फेर्न नसकेर मरेको रहेछ भनिएको छ। यसको बाँकी रिपोर्ट गम्भीर अनुसन्धानपछि होनारी कन्सुलेट मार्फत आउने भन्ने जानकारी एनआरएन एनसीसी साइप्रसका अध्यक्ष सुभाष मल्लले जानकारी दिएका छन्। यो समाचार परदेशी खबर.कममा प्रकाशित समाचार हो। विगत 16 महिनादेखि साइप्रसको राजधानी निकोसियामा कार्यरत रहेकी एक नेपाली चेलीको 13 अगस्त आइतबारका दिन मृत्यु भएको छ। मृतक 090 28 181 नम्बरको राहदानी वाहक रामेछाप टोकरपुर 8 पुन्चेतका श्यामबहादुर थापा मगरकी 22 वर्षीय छोरी यमुना मगर रहेको पुष्टि भएको छ। गर्मी समयमा साइप्रसवासीहरू गर्मी बिदा मनाउन घरबाट अन्तै कतै अर्थात समुद्र नजिकको एरियामा गएर बिदा मनाउने गर्दछन्। सोही क्रममा यमुनाको मालिक मालिकनी पनि गर्मी बिदा मनाउनको लागि यमुनालाई साथमा लिएर राजधानी बाहिर पारालिम्नीको कपरिस भन्ने ठाउँमा गएको बेला उनको रहस्यमय मृत्यु भएको हो। गर्मी बिदाको बेलामा साइप्रसवासीहरू दिउँसो समुद्रमा जान्छन् भने बेलुकाको खानाको लागि पनि बाहिर जाने गर्छन्। त्यस्तै नमुनाको काम गर्ने घरको परिवार पनि आइतबार राति खाना खानको लागि बाहिर गएको थियो। यमुना मगर भने घरमा एक्लै थिइन्। यमुनाको मालिक मालिकनी राति घर फर्केर आउँदा यमुना घरभित्र नभएपछि चारैतिर खोज्दै बोलाउँदै गर्दा उनलाई मृत अवस्थामा स्विमिङ पुलभित्र फेला परेको र तत्काल एम्बुलेन्समा राखेर अस्पताल लगेको भन्ने समाचार न्यूज इन साइप्रसले प्रकाशित गरेको छ। यही कारणले मरेको भन्ने तथ्य नभेटिए पनि सोमबार अस्पतालको प्रारम्भिक रिपोर्ट अनुसार सास फेर्न नसकेर मरेको रहेछ भनिएको छ। यसको बाँकी रिपोर्ट गम्भीर अनुसन्धानपछि होनारी कन्सुलेट मार्फत आउने भन्ने जानकारी एनआरएन एनसीसी साइप्रसका अध्यक्ष सुभाष मल्लले जानकारी दिएका छन्। यो समाचार परदेशी खबर.कममा प्रकाशित समाचार हो। विगत 16 महिनादेखि साइप्रसको राजधानी निकोसियामा कार्यरत रहेकी एक नेपाली चेलीको 13 अगस्त आइतबारका दिन मृत्यु भएको छ। मृतक 090 28 181 नम्बरको राहदानी वाहक रामेछाप टोकरपुर 8 पुन्चेतका श्यामबहादुर थापा मगरकी 22 वर्षीय छोरी यमुना मगर रहेको पुष्टि भएको छ। गर्मी समयमा साइप्रसवासीहरू गर्मी बिदा मनाउन घरबाट अन्तै कतै अर्थात समुद्र नजिकको एरियामा गएर बिदा मनाउने गर्दछन्। सोही क्रममा यमुनाको मालिक मालिकनी पनि गर्मी बिदा मनाउनको लागि यमुनालाई साथमा लिएर राजधानी बाहिर पारालिम्नीको कपरिस भन्ने ठाउँमा गएको बेला उनको रहस्यमय मृत्यु भएको हो। गर्मी बिदाको बेलामा साइप्रसवासीहरू दिउँसो समुद्रमा जान्छन् भने बेलुकाको खानाको लागि पनि बाहिर जाने गर्छन्। त्यस्तै नमुनाको काम गर्ने घरको परिवार पनि आइतबार राति खाना खानको लागि बाहिर गएको थियो। यमुना मगर भने घरमा एक्लै थिइन्।
यमुनाको मालिक मालिकनी राति घर फर्केर आउँदा यमुना घरभित्र नभएपछि चारैतिर खोज्दै बोलाउँदै गर्दा उनलाई मृत अवस्थामा स्विमिङ पुलभित्र फेला परेको र तत्काल एम्बुलेन्समा राखेर अस्पताल लगेको भन्ने समाचार न्यूज इन साइप्रसले प्रकाशित गरेको छ। यही कारणले मरेको भन्ने तथ्य नभेटिए पनि सोमबार अस्पतालको प्रारम्भिक रिपोर्ट अनुसार सास फेर्न नसकेर मरेको रहेछ भनिएको छ। यसको बाँकी रिपोर्ट गम्भीर अनुसन्धानपछि होनारी कन्सुलेट मार्फत आउने भन्ने जानकारी एनआरएन एनसीसी साइप्रसका अध्यक्ष सुभाष मल्लले जानकारी दिएका छन्। यो समाचार परदेशी खबर.कममा प्रकाशित समाचार हो।